भ्रष्टाचारी भित्र आइजाऊ। ए भ्रष्टाचारी,
ओ भाइ, ए पुलिस भाइ, कसलाई भ्रष्टाचारी भनेको?
भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न नपाउने के भन्ने हामीले?
पाउने, भ्रष्टाचारी भन्न पाउने, तर त्यस पछाडि जिउ पनि लाउन भाइ।
ओहो भ्रष्टाचारी ज्यू,
म आफै आएँ,
अघि थिलथिलो पारेको थिएँ नि त मैले यसले, त्यही भएर भाँचिएछ।
म आफै।
भ्रष्टाचारी ज्यू हाम्रा देशका महान नेता, देशलाई सबै विश्वमा चिनाउन सक्ने नेता, यहाँ मुन्टिने अनि यहाँ थेचारीले।
हजुर, कहिलेको बदला लियो यसले? आज फर्स्ट टाइम पर्फर्म गरेको।
अब यहाँ बसेर मैले जे जे सोध्छु सबै प्रश्नको सत्य सही एन्सर दिने।
हजुर हजुर, पहिलोचोटि जोक हानु, नेताबाट सत्य निकाल्ने र।
तपाईँले भुटानी शरणार्थीको प्रकरणमा पुगेर पैसा खाएको हो कि होइन?
हजुर, जे पाए त्यही मन लाग्दै नबोल्नुहोस् है सर। कहिले खाएँ? बल्ल बल्ल एकाउन्टमा आएको थियो, अब चाहिँ खानु पर्ला भनेको च्यापै समात्नु हो। बल्ल बल्ल 2 करोड हालिरहेछ एउटाले, अब त्यो खाउँला भनेर बसेको पुलिसले।
नेताज्यू नाटक नगर्नुहोस्। तपाईँ जस्तो एकजना देशको महान व्यक्ति भएर, महान व्यक्ति हुन्छु भनेर हिँडेर यो अनुहारले देशलाई समृद्धि, देशको विकास, जनतालाई उकास्छु भनेर अहिले आएर तपाईँ नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनु भयो?
हजुर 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 हजुर, पठाएँ, पठाएकै हो। अनि भुटा मैले के भनेको थिएँ चुनावको बेलामा? अब देश नेपाल नेपाल रहँदैन, अमेरिका बनाउँछु भनेको थिइनँ। अब 20-40 जना 150-200 गए, अब बिस्तारै बिस्तारै पालो फङ्सनवाला मिलेर आउँछ। तर 40-50 वर्ष पछाडि उनीहरूले अलिअलि पैसा कमाउँछन्, दुई चारवटा इङ्ग्लिस सिकेर फर्किन्छन्।
40 वर्षमा फर्केनन् भने?
अब यो 40 वर्ष बस्दा पनि इङ्ग्लिस सिक्दैन भने चाहिँ मेरो केही लाग्दैन। अब
हेर हेर हेर, हाम्रो नेताको बुद्धि हेर त। ए नेताजी, होइन तपाईँले पढ्न चाहिँ कति पढ्नुभएको?
हजुर, पढ्न त भाइ कहाँसम्म भन्दाखेरि एक हप्ता अगाडि त्यही ब्याङ्कमा 10 करोड जति आयो भन्दाखेरि यसो मेसेज पढाएको थिएँ।
कहाँसम्म पढ्नुभयो?
नेपालमा नेताहरूले पढ्ने भनेको त्यही पैसा आउँदाखेरि एग्रिमेन्ट गर्दा त हो, अरू बेला किन पढ्नु पर्यो?
चुप!
हजुर
तपाईँ एकजना गृहमन्त्रीको पदमा पुगेको मान्छे अहिले आएर तपाईँ गृह मन्त्रालयको अपमान गर्ने?
हजुर भाइ साप गृह भनेको के?
गृह भने घर हो।
अनि मेरो घरको कुरो तपाईँलाई बाल मतलब? मेरो घरभित्र पैसा खाउँ कि पैसा खेलाउँ कि पैसा दिउँ कि पैसा ल्याउँ कि तपाईँलाई छु?
यस्ता भ्रष्टाचारीसँग म बोल्ने थिइनँ खासमा। आज म यहाँ ड्युटीमा भएर यो वर्दी लगाएको कारणले बोलिरहेको छु। खासमा यी तपाईँको के कुरा गर्नु यार? तपाईँ आफू भ्रष्टाचारी, तपाईँको परिवार भ्रष्टाचारी, तपाईँको बुढी भ्रष्टाचारी, तपाईँको छोरो भ्रष्टाचारी, होइन शाखा सन्तान सबै भ्रष्टाचारी, कोही रहेनन् तपाईँको भ्रष्टाचार गर्न कोही छुटेन?
ज्यू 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 ज्यू, छुटे, हाम्रो ठुन्दाई छुटेर अहिले रिसाइरहेछन्। यत्रो ठुल्ठुलो करोडको कारबार हुँदा पनि मेरो नाम चाहिँ हालेन मुलाले भनेर रिसाइरहेछन्। बिचराको यसपालि दसैँ खल्लो हुने भयो नि,
यस्तो यस्तो मजाकले कुरा नगर्नुहोस् नेताज्यू।
दसैँ खल्लो हुने भयो क्या मेरो दाइको।
के कारणले फलाउने भयो?
अब हामी सबै जेलभित्र हुने भयो, ऊ मात्रै बाहिर हुने भयो। अनि
होइन होइन होइन, यी नेताहरू यहाँ नेपालमा बसेका किन यस्ता नेताहरू? यत्र दुनियाँ मान्छेलाई दुई नम्बरी काम गरेर शरणार्थी बनाएर तपाईँहरूले अमेरिका पठाउन सक्नुभयो, अनि यस्तो यो पत्तुर कुहिएको अनुहार लिएर तपाईँहरू किन नेपालमा मुख देखाएर बस्नुभएको? तपाईँ किन अमेरिका नजानुभएको? तपाईँ चाहिँ
मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई सबै थोक ए। हे
हेर त भ्रष्टाचार गरेको।
औँठी देखाउँदैछ, औँठी। खान्छौँ पैसाका बिटा बिटा, पठाउँछौँ अमेरिका। मलाई मन्त्रालय नि ए, मलाई मन्त्री पनि ए, मलाई सबै थोक ए।
Shut up, नेताज्यू!
Shut up रे, सटअप रे।
तैँले यो मुला काठमाडौँ आउँदाखेरि चप्पल पड्काउँदै राजधानी छिरेको, लुरे लुरे थियो, काँधमा जेब्रा भिरेको।
Yes yes
होइन 2-4 वर्षभित्र यता सुन मित्र,
आया
तिमीलाई 2-4 वटा घर बारी होइन कसले किनिदियो?
फुलमाया।
ए भ्रष्टाचारी, यो भ्रष्टाचारी।
साङ्गीतिक पो भयो त आज त। साथी छन् मेरा वारी र पारी सङ्गत मेरो, साथी मेरा वारी र पारी सङ्गत मेरो, छ है व्यापारी गलबान्डी, ए गलबान्डी च्यातियो तिमीले तानेर, दुई चार घर थपियो भ्रष्ट हानेर।
होइन होइन, यी भ्रष्टाचारीहरूको एउटा कुरा मैले नबुझेको के भने, अब हाम्रो देशमा अरू सामान्य कुनै व्यक्ति खेलाडी होस्, कलाकार होस्, सामान्य कुनै एउटा केस पऱ्यो भने पनि सर्लक्क हतकडी लाउन पाइन्छ। होइन यस्ता यही भुँडे नेताहरू भ्रष्टाचारमा पर्दाखेरि हामीले यिनीहरूलाई हतकडी किन लाउन पाएको छैनौँ? है यहाँ बस्ने होइन, तपाईँहरूलाई हतकडी लाउन हामीलाई किन साह्रो परिरहेछ?
यस्तो हो क्या पुलिस मान्यवर, खासमा अब हामीलाई चाहिँ यो फलामका चिजहरूको एलर्जी छ क्या हातमा। अब हजुरहरूसँग सुनकै हत्कौडी छ भने हातमा लगाइदिसेला, होइन भनेदेखि यो फलाम सलामका हातमा लगाएर मेरो बेइज्जत नगरिदिसेला।
यत्रा ठुला कुरा, यत्रा धाक, यत्रो सम्पत्ति, यत्रो पैसाको धाक दिइरहँदाखेरि होइन तपाईँहरूलाई मनमा अलिकति डर लाग्दैन?
हजुर लाग्छ नि, भ्रष्टाचार गर्नेमा हरेकचोटि हामीलाई डर लाग्छ, कतै आफ्नै साथीहरूले देखिरहेका छन् कि भाग माग्छन् कि भनेर कम्ता डर लाग्छ। ए आसमाजी आउनुभएको रहेछ नि,
तपाईँ चुप लाग्नुहोस्। त के भयो?
आसमाजीको त्यो मैले गीत पानी पानी बनायो मैले, यो पानीमा फरक हुँदो रहेछ नि साप। इन्डियामा चाहिँ सैयाने देखा यसा मैं पानी पानी हो गई, यस्तो हात हुँदो रहेछ। नेपालमा चाहिँ
यी भ्रष्टाचारीहरूको साला गोजी कोट्याउँदा नि सुन्नु खोज्न खोज्छ यार यिनीहरूको। तपाईँ अब मजाक नगर्नुहोस्।
होइन, हल्का कमर्सियल ब्रेक थियो।
यता सुन्नु दाजु, यस्तो पत्तुर कुरा गर्दा तपाईँ अब अर्को पालि चुनावमा लड्दा जाँदाखेरि यही छुचो कुहिएको अनुहार लिएर जनतासँग जाने, यस्तै अनुहार लिएर जाने हो?
हजुर हजुर। ए भाइ, त्यो पाहुना जाने ठाउँ भन्नेमा जस्तो अनुहार लिएर गयो नि के फरक भएर, 5-5 वर्षमा गइन्छ, अनुहार बिर्सिहाल्छन् नि। त्यही माथि अनुहार पैसाले छेकेर गएपछि त मान्छेहरू त आमा परेबाट फ्लाइङ किस।
खुरुक्क बस्नु दाजु। अब मलाई सत्य सत्य बताउनुहोस्, यो काण्डमा तपाईँहरू समक्ष अरू को को संलग्न छन् बताइनुहोस्।
हजुर मलाई थाहा छैन,
कसरी थाहा हुँदैन? खुरुक्क बताउने।
धेरै छन्, अब को कसको नाम याद गरेर बस्ने थाहै छैन मलाई। तर साहब तपाईँले मलाई जति नै थुन्न खोजे पनि नि मेरा साथीहरूले मलाई बचाउँछन्,
त्यस्तो होइन। अब नेपालका जनता उँभो लगाइसकेका छन्। अब यस्ता भ्रष्टाचारीहरूलाई
मलाई बचाउँछन् क्या साथीहरूले।
यस्तो गरेको भनेर जानी जानी अब तपाईँ जति नै उम्किन खोजे पनि तपाईँ भित्रबाट देखिनु भइसकिरहेछ। तपाईँ जनताको नजरमा गिरिसक्नु भएछ, तपाईँलाई कोही पनि बचाउन आउँदैन।
यस्तो गिरीको कुरा नगर है, दिव्या दिदी खुसी हुन्छन् फेरि।
तपाईँ जनता समक्ष अब गिरिसक्नु भएछ, तपाईँ हाम्रो अन्डरमा हुनुहुन्छ अब।
के भन्नुभयो ज्यूज्यू?
होइन यसको यो कान तपाईँ यो जनता समक्ष अब देशको जनता समक्ष गिरिसक्नु भएछ, तल झरिसक्नु भएछ।
हजुर हेर भाइ, भ्रष्टाचार गर्दैमा नेपालमा मान्छे गिर्दैन, यो कुरो बुझ्न जरुरी छ। नेपालमा भ्रष्टाचार गर्नु भनेको त एउटा संस्कार हो, यो त बचाइराख्नुपर्छ। विगत 200-300 वर्ष अगाडिदेखि नै भ्रष्टाचार चलिरहेछ। हामी जेल पछौँ, निस्किन्छौँ, चुनाव जित्छौँ, फेरि नेपाली जनतालाई उल्लु बनाउँछौँ। ज्यू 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 ज्यू, ए ताली पनि बजे ठुक्क यस्तो।
तपाईँ
हजुर फोन आयो मेरो, फोन आयो, फोन आयो, फोन आयो, फोन आयो। मलाई फेरि हेर्नुहोस् है, जति नै अरूले गाली गरे पनि बाहिरपट्टि मेरो समर्थक गर्छन्, मलाई यति सम्मान गर्छन्। फोन आइसक्यो यहाँ। हेलो हेलो,
तँलाई चोर भाते कहाँ छ?
तपाईँको फोन हो क्या हो?
तँलाई चोर डाँका भाते आयो?
आयो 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 आयो।
हजुर हजुर, नआउनु पर्ने ठाउँमा आयो
ए ल फेरि गरौँ है त। तँलाई चोर डाँका भाते मलाई अमेरिका पुऱ्याउँछु भनेर त्यत्रो पैसा खाएर कहाँ भागिस डाँका? तँलाई जहाँ भेट्यो त्यहीँ हान्छु पक।
भाइ। यहाँ सुन्नु त, 9855080922मा फोन गर्नु त, त्यो नम्बरमा फोन गर्नु हो भने कुरो मिल्छ।
यो कसको नम्बर हो?
मेरो बुढीको आधी पैसा खाएर फरार छ त्यो पनि।
किन गर्नु त्यसलाई?
अनि
ओहो हो, ओहो।
गाली मात्रै मैले कति खानु भनेर नि आधी आधी खाउँ कि भनेर। ल भाइ मेरो बुढी भेटिनु भयो भने मलाई फोन गरिदिनु है फेरि। ल राखौँ, मेरो बेइज्जत होला जस्तो भयो।
इज्जत पो कहाँ छ र नेताजी?
हजुर हजुर,
अब यत्रो गाली खाइसकेपछि त अब त हाम्रो नेपाली जनतालाई तपाईँले शरणार्थी बनाएर अमेरिका त पुर्याउनु हुन्न नि।
अब अमेरिका नपठाउने, अब मैले भोगिसकेँ, अमेरिका पठाउनु हुँदैन रहेछ, म सुध्रेँ। अब अमेरिका नपठाउने, अब जापानतिर ट्राई गर्ने हो।
तपाईँ जस्तो देशको नेता भ्रष्टाचारी भएर तपाईँले जति सम्पत्ति कमाए पनि, जति बाहिरबाट जति राम्रो सुट लाए पनि तपाईँ भित्रदेखि नाङ्गिसक्नु भएको छ।
हजुर हजुर,
कुरा बुझ्नुहोस्, बुझ्नुभयो नि तपाईँहरूले नि? अब
यहाँ नपड्के पनि उता एडिटमा मिलाएर हालौँ न, प्याट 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 प्याट।
ओके अनिल दाई रक्स। नेताज्यू, अब तपाईँ हाम्रो हिसाबमा आइसक्नु भएछ।
हजुर हजुर,
तपाईँ अब केही उपाय छैन तपाईँको। तपाईँ अब सडिने भनेको, कुहिने भनेको हाम्रै कारागारमा हो, हाम्रो जेलमा हो।
म कुहिँदिनँ, मेरा साथीभाइले मलाई स्योर बचाउँछन्।
ओहो, त्यति माया गर्छन्
माया त के गर्थे र मेरो नाम पनि भनिदिन्छ भनेकाले मलाई फुता निकालिदिइहाल्छ नि।
साला भ्रष्टाचारी अपराधी। चुप, अपराध गरेर त्यसरी मुखमुखी लाग्ने हो?
माफ हजुर, अब यो धेरै बोल्नुभन्दा पनि पञ्चहरू डाउन हुन थाल्यो, जाउँ काम लगाएर खाने म।
तँलाई त म आज जाउँ हुन्छ कारागारमा त कहाँ थियो? यसलाई बयान, यसको बयान म लिन्छु, यसलाई थुनेरै छोड्छु।
गृहमन्त्री जिन्दाबाद।